हेलो गुड मर्निङ। हाम्रो डे आज 4 होइन, अनि बिहानको अहिले 5 बजेर 16 मिनट गइसक्यो। हामी चाहिँ अहिले सीतापुरमा छौँ। यहाँबाट हामी अब आजदेखि हाम्रो ट्रेक सुरु, आजदेखि भन्दा नि आज ट्रेक सुरु छ। हामी बेलुका मन्दिर पुग्छौँ। अहिले चाहिँ हामी यहाँ लगेज ब्यागहरू प्याक गर्ने क्रममा छौँ।
Hi bro, हेलो.
ल ल मक्ख हुनुहुन्छ नि चाँडो आएर।
अनि मक्ख छुइनौँ त।
मक्क चाँडै आएर तिमी त 12 बजे आयो भने यार।
कति
हामी चाहिँ यहाँ लगेजहरू प्याक हुने काम भइरहेछ।
बाबाले हालिदिँदै हुन्छ नि त।
Hello, good morning Sonprayag. अब चाहिँ हाम्रो यात्रा पैदल स्टार्ट भइसकेको छ हैन। अब चट्टा लाएर
हेलो गाइज, हाम्रो चाहिँ केदारनाथ ट्र्याक स्टार्ट हुँदैछ। अहिले चाहिँ हामी सोनप्रयागमा छौँ। अब यहाँबाट हामी अलिकति थोरै अगाडि जान्छौँ, त्यहाँबाट गौरीकुण्डको लागि हाम्रो सटल गाडी भेटिन्छ। त्यो गाडी चढेर चाहिँ हामी गौरीकुण्ड जान्छौँ। त्यहाँबाट पुरा ट्र्याक चाहिँ त्यहाँबाट सुरु हुन्छ। हाम्रो यात्रा अगाडि बढ्दैछ। आधी ग्रुप हामी अहिले अगाडि जाँदैछौँ, आधी ग्रुप हाम्रो पछाडिबाट आउँदैछ।
कुरो यति हो, बुझ्यो होइन त? मैले अलिकति बुझाउन जानिनँ, बुझ्यो होइन त? लु ठिक छ, भेरी गुड।
जाममा पऱ्यौँ।
रजिस्ट्रेसन गर्नुपर्ने भयो अरे, लाइनमा छौँ अहिले हामी है।
एक घन्टामा पुग्ने बाटो बिहान 6 बजी हिँडेको, ठ्याक्कै 1:30 बजी पुगेको।
अहिलेको अवस्था चाहिँ यस्तो छ है, लाइनमा छौँ है सबैजना, कडा किडिक कुडुक होइन त?
जान्छ तर यस्तो हुने रहेछ नि।
के छ होला,
यस, केही छैन, भारी छ अब यहाँनिर बोकेर हिँड्नुपर्ने।
राम्रो छ,
भारी छ के बोकेर हिँड्नुपर्ने भारी।
भारी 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 भारी। अब मेरो त भारी छैन, म त खुसी खुसी।
हामी चाहिँ यहाँ रजिस्ट्रेसन चेक हुने ठाउँमा आइसकेको छौँ। यो चाहिँ सोनप्रयाग हो। यो सबै पुरै लाइन चाहिँ एकदम 500 मिटर लामो लाइन लागिसकेको छ रजिस्ट्रेसन चेकको लागि। जाडो एकदमै छ, अस्ति पानी परेदेखि अलिकति जाडो थोरै बढिरहेछ। माथि त हिउँ पनि परिरहेछ अरे, यता तल त छैन त्यस्तो केही। अलिक एकछिनमा त घाम पनि लाग्छ, अलिक उज्यालो पनि हुँदै गएको छ। बिहानको 6 बजिसकेको छ अहिले चाहिँ। अब हामी रजिस्ट्रेसन चेक गरेर अगाडि बढ्ने क्रममा छौँ। गाडीवाला बबलिङ गर्नु भयो
रजिस्ट्रेसनको लागि सबैजना लाइनमा बसिरहेका छौँ।
त्यो पनि छ, डाइरेक्ट पनि छ, दबाई सबै थोकको छ, एक झोला दबाई किनेर गएछ।
हाम्रो सुदीप दाई सोनप्रयागमा छौँ हामी। यहाँदेखि चाहिँ पैदल यात्रा र अब यहाँ माथिबाट गाडी पाउँछ अरे, गाडी पाएर गौरीकुण्डसम्म चाहिँ हामी जान्छौँ। र मेरो पछि धेरैजना मान्छे हुनुहुन्छ, आउँदै हुनुहुन्छ। हामी जस्तै दर्शन गर्नको लागि धेरै मान्छेहरू आउनुपर्छ विभिन्न ठाउँबाट है। पछि पछि पवनजी चाहिँ पछाडि नै छोडिनु भयो, पवनजी पनि आउनुहुन्छ है। नाइस है, खोला बगिरहेछ, खोला कल कल। केदारनाथ धाम में सभी श्रद्धालुओं का स्वागत है। हाँ ठीक है, धन्यवाद। घोडा आयो, घोडा।
हामी चाहिँ सोनप्रयागमा छौँ अहिले। अनि यहाँ चाहिँ गाडी पाउने अवस्था भएन, अनि हामी हिँड्दै अब जाँदैछौँ। यहाँ चाहिँ गाडी पाउन लास्टै मुस्किल भइरहेछ। यस्तो हामीलाई थाहा भइरहेछ यहाँ अब्बुई। यहाँ बिजोग छ, यहाँको माहौल यस्तो बिजोग छ, यहाँ यस्तो बिजोग छ, यहाँनिर लास्टै बिजोग भइरहेछ। हामी चाहिँ गाडी नपाएर हिँड्दै आउँदै थियौँ। यहाँ सबै लाइन लागेर जाम हुँदैछ यहाँ। अनि हाम्रो चाहिँ यसरी सोनप्रयागबाट हामी हिँड्दैछौँ माथि उकालो। अनि
ओ हामी चाहिँ गाडी नपाएर सोनप्रयागबाट उकालो लाग्दैछौँ। यो यहाँ पुरै जाम लागेको छ। अस्ति पहिरो गएको ठाउँ चाहिँ यही हो।
यही हो,
अब केही नपाएर लास्टमा अब हिँडेरै जाने, बरु बाटोमा केही भेट्यो भने उत्रेर एक रोकेर चढ्ने भन्ने हिसाबले हामी यहाँबाट लाग्दैछौँ।
हिँडेरै जाने हो लाग्दैछौँ।
अब हेरौँ हाम्रो यात्रा कस्तो हुन्छ। 8 बजिसकेको छ यहीँनिर, एकदमै ढिलो भइसकेको छ। माथि कतिखेर पुगिन्छ तपाईँहरू सबै कुरा जान्नको लागि हाम्रो भिडियोमा बनिरहनु होला।
थाहै छैन, रहनु होला। हामी चाहिँ गौरीकुण्ड पुग्न आँट्यौँ भर्खर, लगभग 1.5 घन्टा जति पर्खिनु पऱ्यो यहाँ हिँड्दै आउनु भएको मान्छेहरूलाई। दिमाग खराब। बल्ल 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 गौरीकुण्ड पुग्न आँट्दाखेरि घाम भेटिएको छ। यस्तो बिजोग भएको छ यार योचोटि त, लास्टै बिजोग भएको छ, भन्न मात्रै सकेको छैन। त्यतिखेर 12 बज्छ होला यार पुग्दा, यस्तै 12 त बिजोग भयो यसपालि। केदारनाथ पैदल मार्ग प्रवेशमा छौँ अहिले चाहिँ हामी। प्रवेशमा यस्तो भिड छ यार। म चाहिँ ठिक्क गौरीकुण्डमा आइपुगेँ अहिले, अनि जाँदैछु। यहाँको यस्तो छ, कोही पछाडि कोही अगाडि आउँदै हुनुहुन्छ। म चाहिँ बल्ल यो घोडाको स्ट्यान्डमा आएको छु, फर्स्ट स्ट्यान्ड गौरीकुण्डदेखि माथि 9:40मा, ठ्याक्कै 9:40मा म यहाँ आइपुगेको छु। यस्तो ढिलो भइसक्यो नि, हत्तेरी बहुत ढिलो भइसक्यो। मैले चाहिँ बल्ल बल्ल भेटेको छु यहाँनिर। यत्रो कति म 9:30 बजे उहाँबाट हिँड्दाखेरि होइन,
Welcome to our Dai vlog guys.
अनि हामी चाहिँ केदारनाथ हिँड्दै जाँदा बिच बाटोमा नसकेर हामीलाई चाहिँ उहाँहरूले घोडा चढाएर पठाउन लाग्नु भएको छ।
4500 भन्छ हौ लास्ट, 4500 भन्छ।
धेरै धेरै धन्यवाद।
म त कहाँ कहाँ पुगिसक्यो होला भनेर त है, भर्दिङै रहेछ यार।
4000 गर्दा यार।
कहाँ पुगिसक्यो होला भन्ने सोचेको थिएँ, भर्दिङै पो हुँदो रहेछ मैले त केही खाएको छैन।
हामी त यहीँ छौँ, हामी त नस्ता दाब्यौँ नि त, केही खानु भएन नि।
यहाँ चाहिँ घोडामा चढ्न आँट्दै हुन्छ दुईजना, अनि हामी चाहिँ हिँड्दैछौँ। इस बार हमारे पास लाला भैया भी है। अरे यार मजा आएगा, केदारनाथ जा रहे हैं हम।
अभी हम जा रहे हैं केदारनाथ।
हामी चाहिँ यहाँ आइपुग्यौँ, यो गेटमा आइपुग्यौँ अहिले। यहाँ चाहिँ दुईजनालाई घोडा गरिदिँदै हुन्छ सुदीप दाइले। त्यस्तो छ माहौल। यहाँबाट चाहिँ ऊ पर कुनामा हिमाल देखिरहेछ, सेतो हिउँ परेको हिमाल देखिरहेछ। हामी जाँदैछौँ जाँदैछौँ, पछाडि पनि छौँ अगाडि पनि छौँ, जाँदैछौँ। भर्खर 1 किलोमिटर त पुगेछ। के
सब मजा आएगा ना।
के पिला त अरे
ओरिजिनल यहाँ का ओरिजिनल वाला पानी क्या, पहाड़ों का पानी।
बा ओभर छ यार।
हिन्दी त मैले के गरे नि हौ, जाने जाने।
हाम्रो चाहिँ यात्रा जारी छ। अहिले चाहिँ लगभग 10:30 भइसकेको छ। घाम एकदमै लागेको छ, गर्मी भएर ज्याकेट स्याकेट खोलेर हाफ भेस्टमा आइसक्यौँ हामी। पसिना पुरै खलखल हुने अवस्था छ। हाम्रो आधी ग्रुप अगाडि जानुपर्छ, आधी आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ बिचमा हिँडिरहेको छौँ, अगाडिकोलाई भेट्दै पछाडिकोलाई पर्खिँदै यात्रा अघि बढिरहेछ। 1.5 किलोमिटर मात्रै हिँडिँदैछ आज। थोरै तल गाडी चढ्ने बेलामा थोरै प्रब्लमहरू आएर ढिलो भयो हामीलाई। त्योभन्दा हामी 10:30 बजे 1.5 किलोमिटर पुग्दैछौँ। त्योभन्दा माथि पुग्न हामीलाई 6-7 बज्छ जस्तो लागिरहेछ। त्यही भएर अलिकति रफ्तार बढाउँदै अगाडि जाँदैछौँ। हाम्रो गाइजहरू पनि पछाडि पछाडि आइरहेछन्। हामी सबैजना सँगै सँगै गइरहेछौँ। यहाँबाट यसरी घोडाले हान्छ, यहाँ यसरी घोडाले हान्छ यो बाटोमा।
ल बल्ल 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 घोडा चढाइयो। हत्तेरिका।
घोडा कुदाउँदै जाउँ है एउटा।
उफ, आउँदा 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 दाइलाई भेट्यो। कस्तो हुँदैछ दाइ?
घोडा काट्छ झन्, घोडामा गाह्रो हुन्छ नि। अहिले भर्खर त्यो बुनलाई हाई गर्दैन।
के हो बाबु अनि के हो? आमामा सिरियस।
यो यस्तो भयो क्या, यो अघि छिटो हिँड्यो कि त्यो रिजनसँग छिटो नहिँड भनेको।
रिजन त पछाडि छ।
रिजन अनि उनीहरूको बुवा आमालाई लिएर आउँदै होला नि। अनि यो छिटो हिँड्यो क्या, यहाँ भयो भने यसलाई 6000मा तल माथि बोकाइदिनु।
निकै नै छन्। हामी चाहिँ यो झर्नामा आइसक्यौँ। गलेर यहाँ आइपुगेँ म चाहिँ। ओ सुविधा छ, गाडी छ झर्ना। अस्तिकोचोटि आउँदा त यहाँ त बवाल झर्ना थियो, अहिले घटेछ। हेलो, के छ? खबर दियो त यार। ल यहाँ पनि पानी घटाएर रहेछ यार। त्यो झर्नामा आइपुगेँ। यहाँबाट पनि दामी हिमाल देखिरहेछ। यहाँ आइपुग्न लाग्यौँ। उहाँ पर पुल छ, उहाँ देखेको ठाउँमा पुल छ। त्यहाँबाट क्रस गरेपछि अलिक माथि पुगेपछि चाहिँ बल्ल आधी बाटो खालको टाइपको आइपुगिन्छ। अरे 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 त्यस्तो धरापमा हिँडेको यार। ओभर भिड छ त यार। ल है, बल्ल म चाहिँ यो पुलमा आइपुगेँ। अब अर्को डाँडा, ऊ त्यो डाँडा चढ्नुपर्छ अब यहाँबाट। यताको डाँडा कटेर बल्ल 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 यहाँ आइपुग्यो। अस्तिसम्म त उहाँ तलबाट जानु पर्थ्यो, अस्तिकोचोटि आउँदा त कुन चाहिँ तल देखेको ठाउँबाट जानु पर्थ्यो। अहिले त यता माथिबाट पुल बनाएको रहेछ, बेली ब्रिज यहाँबाट रहेछ अहिले। ल दामी। म चाहिँ यो पुल क्रस गर्दैछु अनि एक्लै छु अहिले त म। सुदीप दाई अगाडि हुनुहुन्छ र दाईलाई पर्खेको, अहिलेसम्म भेट्न सकिनँ मैले चाहिँ। अनि म त पछाडि पछाडि छु, अरू चाहिँ फेरि मेरो पछाडि, सबैजना मेरो पछाडि। अनि हिँड्दैछु, यस्तै छ, गलिरहेछ। अब झन् गाह्रो गाह्रो खालको उकालो आउँछ अब यहाँबाट त झन् त्यो उकालो चाहिँ बिस्तारै बिस्तारै गर्दै कट्नु पर्ला अनि माथि गएर पर्खिनु पर्यो। म चाहिँ यहाँ आइपुगेँ। केदारनाथ 8.5, बेस क्याम्प 6.5। हेत्तेरिका गलेर मऱ्यो, साह्रो गल्यो। केटाहरूलाई पर्खिनु पऱ्यो अब त्यहाँ बसेर अलिकति अगाडि कोही आएर रहेछ। म त सुविधालाई पछ्याउँदै आएको, दाइ त पछाडि नै पो हुनुहुँदो रहेछ। यहाँबाट ऊ त्यो पुल हुँदै आउनु पर्थ्यो, त्यत्रो काटेर आयो। ल लाग्नु पऱ्यो बिस्तारै, त्यहाँ गएर पर्खिन्छु। हेलो गाइज, अहिले चाहिँ म ठ्याक्कै केदारनाथको मिड पोइन्टमा आइपुगेको छु। मिड पोइन्ट भन्नाले ट्रेक हिँडेदेखि यो चाहिँ ठ्याक्कै आधी भाग हो। आधी भाग चाहिँ हामी हिँडिसक्यौँ। म चाहिँ हिँडेर आइसकेँ, अरू आउँदै हुनुहुन्छ। अनि यो ठाउँ चाहिँ यहाँनिर हो। म त यतै हुनुहुन्छ होला भनेर ठ्याक्कै यहाँनिर छ, 8 किलोमिटर लेखेको ठाउँ त्यहाँनिर हो। यहाँबाट यता हो जानुपर्ने हामी। अब यहाँदेखि उता चाहिँ अलिक गाह्रो गाह्रो छ, उकालो उकालो छ, बिस्तारै जानु पऱ्यो। अब म त सोचिरहेको थिएँ सब सुजित अगाडि हुनुहुन्छ होला भनेर, म अगाडि पछ्याउँदै आएको, भरे त अगाडि कोही छैन, म मात्रै अगाडि, सबजना पछाडि। अब यहाँ पर्खिनु पर्ने छ, सबलाई पर्खिन्छु अनि त्यसपछि म पनि लाग्छु अनि बिस्तारै। म चाहिँ यो मिड पोइन्टमा पर्खेर बसिरहेको छु, कोही पनि आइपुग्नु भएको छैन। अनि यहाँ पर्खेको पनि 15 मिनट जति भइसक्यो। यहाँ यसरी बसिरहेको छु, यो बाटो जानुपर्ने हामी। माथि हिमाल देखिरहेछ। घोडाहरूले चाहिँ लास्ट ल्याङ गर्ने क्या हिँड्नको लागि है। आमामामामा, आधी टाइम त घोडालाई साइड दिँदा दिँदै वेस्ट हुने क्या हिँड्दा। हेत्तेरिका। हाम्रो सुरक्षा म्याम चाहिँ घोडामा आउँदै हुन्छ। देखाउने तिमीभन्दा कति अगाडि आइपुगेँ म, यहाँ आधी घन्टा भयो बसेको, पछाडि सब।
अरू अरू
हत्तेरिका बल्ल बल्ल यहाँ आइपुग्यो। हाम्रो विशाल सर र म छौँ यहाँ।
दिइरहेको छ यार,
कतिसम्म हेपेको त हामीलाई यो सुदीप दाइले
फर्काइदिउँ।
त्यही त, यो दाइलाई त भाइ भतिजा इष्टमित्र कोही नचाहिने यार, एक्लै एक्लै काँक्रा खाइदिने।
होइन नचाहिने। हत्तेरिका
मैले तिमीहरूको कुरा सुन्न सकिनँ कि म हिँडेँ अब।
के अरे
मैले तिमीहरूको कुरा सुन्न सकिनँ कि म हिँडेँ अब।
यस्तो छ हालत। सहन सक्नु पऱ्यो नि त,
मैले तिमीहरूको कुरा सुन्न सकिनँ है, कन्फर्म।
सहन सकिनँ भन्नु न। खासमा बाटो चाहिँ यहाँबाट छ, हामीले यहाँबाट सर्टकट लिएर आयो। भ्लगर हो भ्लगर सुधिरहेको छ। अनि सर्टकट जाने हो भने त यहाँबाट सर्टकट सर्टकट सकिँदैन नि।
सर्टकट त कहाँ सकिल्ला त, सकिँदैन होला। जानु प्रभु तपाईँहरू।
म गएँ ल, नेपाल चाहिँ।
कहाँ से भैया?
नेपाल चाहिँ।
ल
पक्का जा रहे हो?
ल म चाहिँ सर्टकट जानेवाला छु। यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ। आयो कति चाँडो है।
आयो
ल ल रमाइलो छ।
कसले यार, यात्रा रमाइलो हुनु पऱ्यो नि त, होइन त?
ल ल
अब चाहिँ अलिक थाके जस्तो भयो।
है हामी अझै यता जानु छ। कति हो कति छ अहिले नकुरा गरौँ। चढौँ चढौँ चढौँ।
आज बाटो खुलेको सबै देखियो है।
कस्तो दामी मौसम खुलेको छ, बहुत दामी देखिरहेको छ। मौसम हुनुहुन्छ साथमा बोला दाइ।
त्यो माथिको घरदेखि अलिकति उकालो छ अरे, त्यसपछि तेर्सो तेर्सो उतो टावर टावर खाने भाइ यो खाने त एक लाख ल।
उता टावर एक झमट उकालो हो, त्यहाँपछि तेर्सो तेर्सो
औ यो खाउँ अनि खाउँ सुदीप चाहिँ यो खाउँ आउनुहोस्।
खाने खाइदिउँ खाइदिउँ खाइदिउँ।
चना खाने।
यस्तो छ यहाँको भ्यू चाहिँ। पहिलेको भन्दा भिड निकै कम छ अघिल्लोचोटिको भन्दा, मजा आइरहेछ। हामी चाहिँ यहाँबाट के अरे सर्टकट पक्रिरहेछौँ। यो नि आयो।
आयो है, रमाइलो छ होइन?
झन्डा चाहिँ ब्यागभित्र रहेछ है। अहिले यहाँ आएर पो सम्झेको, ल झन्डा बोकेर हिँड्नुपर्ने रहेछ भनेर।
उहाँ गएर निकाल्दा नि हुन्छ होइन, भिरेर चट्ट लगाएर
ल भिरेर पकड पकड बनाइदिँदै हुनुहुन्छ। ल ट्याक्कसँगले होइन, झन्डा भिरेर
ठ्याक्कै बाबाको हाइट जत्रै छ क्या झर्ना चाहिँ।
ट्याक्कै नेपाली बाबुले लु झन्डा बोकेको होइन।
हो। बास यति भयो के चाहियो र होइन।
टोपी पनि ट्याक्कै यो गेट छिर्न थालिसकेपछि लगाइयो।
अनि
अर्को पनि छ, बिर्सेछ झन्डा निकाल्ने हेर्नु।
यहाँको भ्यू चाहिँ यस्तो छ। के भरे रे
लास्टै भयो है।
लास्टै भयो।
फाँक फाँक भन्छ नि एउटा, त्यही फाँक लाल चौधरी जस्तो।
हामी चाहिँ यो सर्टकट लिँदैछौँ। यस्तो डेन्जर उकालो छ यो सर्टकट चाहिँ, तैपनि आँट गरेर सर्टकट लिन हामी अगाडि बढ्दैछौँ।
यसको भित्र रेनकोट छ,
हाम्रो चाहिँ जाँदा जाँदै पानी परेर यहाँ यसरी ब्याग यसरी हामीले तलको
पानी रह्यो नि त।
यो रेनकोट होइन,
रेनकोट
अब त
यो खुट्टापट्टिको भाग मात्रै हो।
हामी सबैजना हुन्छौँ नि त होइन?
अनि यहाँ सबजना रेनकोट लगाइरहेछौँ।
बुढो रेनकोट तपाईँको त्यहीँ छ क्या, माथि नै छ बाबा।
अनि रेनकोट लगाएर हामी अब अगाडि बढ्छौँ। अब चाहिँ हामी यहाँबाट 4 किलोमिटर मात्रै बाँकी छ, आइपुग्नु लाग्यो। हेलो
किन गजा लियो त?
हजुर, कहाँ छौ तिमी? कहाँ छौ कहाँ छौ? गल्ली अब चाहिँ 4 किलोमिटर बाँकी छ अझै। एउटा उहाँ पर देखिरहेको छ उकालो, हो त्यो उकालो अन्तिम उकालो। त्यहाँपछि चाहिँ तेर्सै तेर्सो छ, त्यहाँसम्म पुग्न चाहिँ काल होला जस्तो छ। अनि त्यसपछि त आइपुगिहालिन्छ। म चाहिँ यो अघि देखाएको उकालोमा आइसकेको छु, तर साँझ परेको छ पुरै। अब 2 किलोमिटर बाँकी छ। अनि यहाँ चाहिँ यस्तो उकालो छ। अब यो उकालो कटिसक्दा चाहिँ काल हुन्छ सास बढेर यस्तो गाह्रो हुन्छ त्यहाँ माथि पुगेपछि। अनि त्यहाँ 5 मिनट बसेपछि फेरि सब ठिक हुन्छ अनि फेरि अगाडि बढ्छु। म चाहिँ घोडाको स्ट्यान्डमा आइसकेको छु, मेरो छाया अगाडि देख्न सक्नुहुन्छ। अनि यहाँ आउँदा अँध्यारो भइसक्यो। केटाहरू हिमेशहरू चाहिँ पछाडि नै छ। मैले कति धेरै ठाउँमा पर्खिँदा पनि भेट्न सकिएन। अघि टावर छेउमा पनि आधी घन्टा बसेर पर्खेँ, अझै पनि भेट्न पाएन। कहाँ पछाडि नै छन् क्या हो। अब जाँदैछौँ हामी। Finally guys, within 1 year second time म केदारनाथ आइपुगेको छु। अहिले एकदमै चिसो छ अनि लास्टै चिसो छ। Hello, good morning from Kedarnath. अहिले चाहिँ हामी केदारनाथ मन्दिरमा छौँ। यो अर्ली मर्निङको टाइममा छ। हिजो बेलुका ब्याट्री डाउन भएर मैले खिच्न पाइनँ। मर्निङ भाइब्स यस्तो बवाल छ यहाँनिर, यस्तो दामी यस्तो दामी यस्तो दामी छ, आहा नकुरा गरौँ। अनि हामी चाहिँ दर्शन गर्न गइरहेछौँ गुरुसँग। म चाहिँ अहिले केदारनाथ मन्दिरको प्राङ्गणमा छु अनि एकदमै मौसम खुलेको छ अनि गुरु बोलाएर राम्रोसँग दर्शन पनि गरियो। अनि त्यसपछि अब यहाँनिर फोटोहरू खिच्ने काम भइरहेछ। यहाँको भाइब चाहिँ यस्तो दामी छ, माथि माथि हिउँ छ, पुरै दामी हिउँ छ।
उमा महेश्वर स्तोत्रम। भक्तजनों, माँ पार्वती और भगवान भोलेनाथ इस दिव्य वंदना श्रवण। माँ पार्वती भगवान भोलेनाथ आप सबका सदा सर्वदा कल्याण। उमा महेश्वर स्तोत्रम। नमः शिवाय।
ज्याकेटमा कम्मरमा भिरिहाल्छ।
हाम्रो चाहिँ दर्शन सबै भइसकेको छ। अब हामी यहाँबाट निक्लिन आँट्दैछौँ। घाम यस्तो मजाले लागिरहेछ कि पोल्न थालिसक्यो अब घामले। गलेर हत्तु भएको थियो हिजो बेलुका। अहिले त सबैजना फ्रेस। यहाँ तिमी यहाँ गुडुरु कुदेर आउनुपर्ने हो रुममा, तिमी रुममा तुरुन्त आउनुपर्ने भयो।
ना उसको।
क्या बोल रहा है?
मैं घर पे जा रहा हूँ।
क्यों?
ओ जाऊँगा ना होटल सीतापुर।
हाँ हाँ
अभी मेरे को गौरीकुंड जाना है, फिर वहाँ से होटल जाना है।
हाँ
अभी कल आए तो थक गए ना, रात को नींद भी पूरा नहीं हुआ। अब जो यात्री लोग थे तो उनका ध्यान भी रखना पड़ता है। तो एक पेशेंट की आपको पता ही है तबीयत ख़राब हो गई, तो उसको हॉस्पिटल में लेके गए हैं। और यात्रियों का विशेष तौर पर ध्यान रखना पड़ता है ना, तो इसलिए अब मेरे को नीचे जाना है, आराम करना है, फिर कल निकलना है बद्रीनाथ के लिए। ठीक है, तो अपनी चार धाम की यात्रा कंप्लीट हो जाएगी।
हजुर। हाम्रो लालाजीलाई चाहिँ के अरे तल जान हतार भइसकेको छ अघिदेखि, जम्की जम भन्दै हुन्छ। अब हामी लगभग यहाँनिरबाट चाहिँ निस्किन लागेको छौँ केदारनाथ बाबाकोबाट। अनि यहाँ चाहिँ यस्तो छ यहाँको माहौल चाहिँ रमाइलो छ, लास्टै दामी मौसम खुलेको छ वरिपरि है। हर हर बम्बो हर हर बम्बो हमारा भोला है भण्डारी। हामी चाहिँ मन्दिर दर्शन गरेर फर्किँदैछौँ अब। अनि हाम्रो दर्शन भयो, सब चिज भयो, अब हामी फर्किँदैछौँ।
हेलो,
त्यही हो। अब यो चाहिँ केदारनाथ पुग्नुभन्दा अगाडिको ओमको सबैभन्दा ठुलो मूर्ति हो। ठ्याक्कै ओमको मूर्ति पछाडि केदारनाथ मन्दिर देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तो दामी छ, आहा मजा आइरहेछ। हामी चाहिँ फर्किँदै गर्दाखेरि यहीँ केदारनाथको पुलदेखि ठ्याक्कै यतापट्टि
यो उहिले गएको, उहिले गएको त्यति नै छ। अब त्यो चेन्ज गर्ने यो पानीले भिज्यो, केदारनाथ आउँदै
फर्किँदाखेरि चाहिँ पुल पारी आएपछि यहाँनिर एकजना हाम्रो नेपाली दिदीको होटल छ, स्टल छ। यहाँनिर चाहिँ मोमो पाउँछ, भेज मोमो, यस्तो मिठो भेज मोमो हुन्छ अरे, उहाँले पकाउँदै हुनुहुन्छ।
अर्को पालि पनि ठाउँ यही हुन्छ कि दिदी? अन्तै सर्छ।
अर्को पालि
यसको पैसा दिएको छैन भाइ, अर्को पालि यो पनि हुनसक्छ।
ए त्यही त, फेरि खोज्नु पर्ला।
यस एरिया आसपासमा।
ए हो, ठिकै छ, त्यसो हुँदा चाहिँ सजिलो, नभए फेरि कता पुग्यो भनेर। दिदीलाई म चाहिँ देख्ने बित्तिकै चिनिहाल्छु।
अनि मोमो पकाउँदै हुन्छ, अब मोमो हामी खान्छौँ। अनि त्यसपछि हामी मोमो कस्तो छ त्यसको रिभ्यू पनि म दिन्छु तपाईँलाई।
तिमीले त खाएको छैन मोमो, तिनचोटि खाइसक्यो।
जति पनि नेपालीहरू आउनुहुन्छ यहाँनिर दिदीको मोमो चाहिँ खाएर जानु होला सबैले, एकदमै दामी पाउँछ यहाँ। हाम्रो चाहिँ मोमो आइसकेको छ यहाँनिर यो ठाउँमा केदारनाथ कोषमा। म अब मोमो खान्छु अनि कस्तो छ स्वाद म भन्छु तपाईँहरूलाई। यहाँ चाहिँ प्रायः मोमो खानु होला सबैजनाले। यताबाट एन्टी लाइट बन्ने रहेछ चट्टै यताबाट।
यताबाट मोमो खानु। हेलो हेलो, नमस्कार हजुर, म ठ्याक्कै केदारनाथमा छु।
लास्टै बबाल मोमो यार।
हजुर
अब यो ठाउँमा आएर यस्तो मोमो खान पाउनु त नि हट, नेपालीको लागि त।
हजुर, के आजै बुझाउनु पर्छ कि भोलि बुझाउँदा नि हुन्छ?
दाइलाई कस्तो लाग्यो?
एकदम दामी छ।
ए छुट्याएको छ त्यसो ठिक छ। ल बहिनीले त्यहाँ भ्याएकै छुइनँ भन्दै थियो कि, म भोलिसम्म पठाइदियो भनिदिन्छु नि त।
अगाडि पनि खाएको, त्यही भएर चाहिँ अहिले पनि खाउँ भनेर 20 मिनट हामी टोटल पर्खेर अहिले मोमो खाँदैछौँ।
ल ल,
एकदम दामी छ, नेपालमा पनि पाउँदैन यो टेस्टको मोमो।
दाइलाई कस्तो लाग्यो?
मेरो त यो पाँचौँ चौथोचोटि हो, सधैँ मिठो लाग्छ। यहाँ नखाइ, यहाँ मोमो नखाइ त म घरै फर्किनँ केदारनाथ आउँदा। एकदम धेरै नै मिठो छ दिदी, एकदमै दामी छ मोमो। भोलि बुझाउँदा पनि हुन्छ अरे।
लास्टै दामी, लास्टै दामी यार। जति पनि नेपालीहरू आउनुहुन्छ केदारनाथ, यहाँनिर मोमो खानु खानु, एकदमै खानु।
ल
यहाँनिर हामीले मोमो खाँदा चाहिँ हाम्रो दिदीहरू पनि भेट भयो, उहाँले पनि मोमो कस्तो छ भनेर सोध्नु भएको थियो क्या, अनि एकदम दामी छ मोमो भनेर भनेको, उहाँले पनि टेस्ट गर्नु। कैसा लगा आपको मोमो?
एकदम बढ़िया, बेस्ट।
बढ़िया लगा। आपको कैसा लगा?
कुछ फाइन।
क्या रिकमेंड करते हो यात्रु को मोमोज के?
इनका ये नाम नहीं दिख रहा है यहाँ पे।
नाम तो
यहाँ पे आके जरूर खाना चाहिए सच में।
नेपाली।
रात को मैंने खाया था, इतना बकवास था, इसलिए मैंने अभी।
रात को ऊपर खाया होगा आपने? हाँ, वहाँ पे अच्छा नहीं मिलता।
हाँ, ऊपर बहुत बकवास था। नीचे मिलता है अच्छा।
हाँ, अच्छा नहीं मिलता।
आपको इसलिए हमने पूछा टेस्टी है क्या, लेकिन अच्छा है।
अब नीचे एक जगह है गौरीकुंड में, वहाँ पे भी एक नेपाली का ही होटल है, वहाँ Pay भी मोमो बढ़िया मिलता है।
ठीक है, thank you.